तातो पानीले।
होइन, मैले त्यो उ गरिदिएन कि यस्तो प्रकार गरिदिनु।
जाडो हुन्छ। चिसो हात नलगा के।
मान्छे भन्छ नि त्यो तातो पानीमा बसाले के तातो पानी।
सुस्त छाती भाँचिलिस्।
छाती फेरि भाँचिन्छ र कस्तो उल्टो उल्टो बोलेर।
कराङ भाँच्यो भने नि।
कर के सत्तामा उभिएको गरेको र यो।
सप्ताहमा त उभिहाल्ने सबै हड्डीहरू। मजाले है सुस्त भाँच्यो भने कराक्क गयो भने गयो।
चिसो हात लगाइदिन्छ यही।
भन्न।
सम्पूर्णमा नमस्कार। आज पनि फेरि हामी नयाँ टपिकमा आइसकेको छौँ होइन। र आज चाहिँ मैले यहाँ बुढालाई नुहाइदिने र कपाल काटिदिने, दारी काटिदिने भनेको यसो फेरि गाह्रो भइहाल्यो।
राम्रोसँग च्याट्ट हिरो बनाइदिए बुझिस्?
चट्ट हिरो पो हो, हिरोनी खोज्न आने हो क्या?
तेरी छेउ हिरो नि। सुस्त दुख्छ त बेसको नि।
म हिरोनी होइन, जिरोनी हो। भन्दा नि हिरोनी खोज्न आनु नि। अब लिएर नि त बुढो हिरोनी खोजेर।
कालो है मेरो कपाल।
त्यस्तै हाम्रो होस् नि होइन।
बाक्लो छ नि होइन, राम्रो छ नि मेरो कपाल होइन।
पाला त।
टुप्पी राखेको बिर्सिहाल्नु।
टुप्पी क्यान चाहिँ तिमीलाई चाँडो मात्रै ढाकिन्छ।
सानो भए पनि राखेस् टुप्पी राख्नु।
यस्तै बुढी त 10 जन्ममा तपस्या गरे पनि पाउनु है बुढो तिमी त।
तपस्या नगरिकन पाएको त अन्त हो।
हेर दुःख देखाउ बरु।
कपाल काटेर दुःख भयो मेरो।
के तिमीलाई मैले कपाल मात्रै काटेर बसेको छु?
के काटिस् त?
हँ? त्यस्तै हो, देखाइहाल्ने हो कता न। यति गरेको नदेखेर कपाल काटेको मात्रै देख्दो रहेछ मेरो बुढोले जाने। म त एउटा ऊ खोलेर बस्दा नि हुन्छ होइन अब त। बुढो।
घाँटी नकाट्दैस् नि।
ए बिचरा, म त पर्फेक्ट भएको छु होला आज भोलि त।
नानीको फेभरेट काट्दैस्।
त्यो नानीको फेभरेट हो, मेरो फेरि यो सिर्जनाको न कि मेरो रे। पहिला त हिरो थिए तर मेरो बुढो अहिले पो जिरो भएछ होइन।
अहिले त हिरो हुने के भयो र? हिरो।
यस्तै राखिदिने, यस्तै राखिदिउँ त। आफै दुःख गरेर खाने, सास बढ्ला नि फेरि अलिक ख्याल राखेर।
सुस्त।
छोइएको छैन सुस्त रे।
भयो। नानी कति बजी आउँछ त? नानी
नानी 3 बजे उहाँ आएर सबैलाई सिस्टरहरूलाई पनि खाजा ल्याइदिनु भयो किन मेरो मम्मीले भनेर सोधेँ कि होइन, एक्जाम भ्याएर। अनि दाइलाई पनि उहाँ मेरो मम्मीले खाजा ल्याइदिनु भयो कि भनेर यहाँ बाटोमा आएर हेरिकिरे, त्यसरी बाँड्न नपाएर
ढिलो गएछ आज।
भयो होला ढिलो। अब के थाहा त, हिजो मलाई 1 बजेको टाइम दिएको थियो, फेरि बिहान हिँड्ने बेलामा 12:30 बजी त भित्र त ल्याइदिनु होला है मम्मी भन्थे, आज उसको विषय रहेछ, चाँडै भ्याइयो होला नि त।
इङ्ग्लिस।
19
इङ्ग्लिस।
19 सामाजिक। अब उसमा पनि के भन्छ अरे, प्रभु यो मैला हेर त, यही
सुन्छन् कि सबैले बेजेत।
हेर्नु त यो मैला
छैन बारे।
हेर्नु यहाँ। साह्रो भयो अरे यस्ता गर्मीमा,
तिमीलाई पनि गर्मी हुन्छ, म त डराउँछ होला।
कमजोरी भएर हो के।
सुस्त ए हड्डी सड्डी भाँचिलिस्,
अलिअलि मितानी सुस्ता भन्छन्, के होला
हड्डी भाँचिन्छ होला।
भाँच्यौ त्यहाँ त के भन्छ दाउरो हो ग, सन हो र यो।
दाउर सन जस्तै त खाने शरीर सुस्त भाँचेर फेरि पुलिसले लैजाला तपाईँलाई। फेरि बुढीले बुढालाई नुहाइदिँदा फेरि बुढाको ज्यान गयो भन्ने होला न्युज आउँदाखेरि भाग्य न्युपाने।
आओस् नुहाइदिँदा सफा त गर्दिन पर्छ, फोहोरी बनाएर राखेर के हार्ने हो र, बनाउने बनाउनलाई
गर्मी त भएन भो,
ननुहाएर फोहोरी बसेपछि गराउने भइन्न र, भइहालिन्छ नि।
दिनदिनै नुहाउँछु त बिहानमा।
नुहाइ भ्यायो यही हप्तामा 15 दिनमा नुहाइदिँदा त यसरी रोटिन पर्छ अझ।
डाक्टरले धेरै पानी नखेल्नु, पानी नछुनु भने। डाक्टर कुरा मान्नु परेन।
डाक्टरले त एक दिन भात नखा भन्ला, भातै नखाने। आफ्नो शरीरको सरसफाइ राखेर कोही बिमारी हुन्न। डाक्टरले त एक दिन यो नखानुहोस्, यसले हानिकारक छ भने भातै खानु नभन्ला अरे, नखाइकन बस्छु।
बहुत गाली गर्छ गाइस।
माया पर्दिन कि माया पर्दिन। हेर्नु यति गरेर मरी मरी बिहानभरि ठेलामा सब्जी धकेलेर आएर यसरी बुढालाई स्याहार गर्दा नि गाली गर्छ अरे।
छिटो छिटो जानु भयो।
जो माया गर्ने लिएर आऊ त सुख हुन्थ्यो अलि मलाई।
को आउँछ, कसको आँखा फुटेर मसँग आउने।
कोही छ भने खोजिदिनुहोस् एउटी राम्री मेरो बुढाको स्याहार गर्ने। पाए त ल्याउँथ्यो होला है अर्की बुढी।
बरु कुमारी बस्लिन्, मसँग आउने।
के भन्नु, पाए त ल्याउँथ्यो। यहाँ चाहिँ हेर्नु न गाइस, यहाँ चाहिँ एच प्लस एस छ। भर्खर भर्खर बिहा गरेको कति दिनमा यो खोप्न गएको
4-5 दिन भयो
दाउरो हुन्छ 4-5 दिन। दुई पहिले फर्काएर आएपछि हो होइन, ए अँ दुई पहिले फर्काएर 4-5 दिन भयो।
हतो सम्मेलनमा होइन।
यो चाहिँ वहीँको हतौसा मेलामा कपिलवस्तु पुग्नु भएको
प्यारको निशानी, हाम्रो मायाको निशानी होइन?
मायाको निशानी।
होइन,
के गर्छ अब जिन्दगी दिने
किन दिक्क लाग्छ?
लाग्दैन त। यति गएर बुढो स्याहार त बुढाले जस दिन्न बेला बेला, कसैको राम्रो गर्न सकिन्न अनि दुःख त लागिहाल्छ। अनि यो हातको म हत्केलो त अलिअलि मिच्न सकिन्छ है। अल्छी बुढो गाँठे लास्टै अल्छी। खाना फेरि यिनीहरूले फेरि
तातो पानीले
होइन, मैले त्यो उ गरिदिएन कि यस्तो प्रकार गरिदिनु।
जाडो हुन्छ, चिसो हात नलगा के
मान्छे भन्छ नि त्यो तातो पानीमा बसाले के तातो पानी
सुस्त छाती भाँचिलिस्
छाती पनि भाँचिन्छ र कस्तो उल्टो उल्टो बोलेर
करङ भाँच्यो भने नि
कर के सत्तामा उब्रेको कराक बुढा
सप्ताहमा त उब्रिहाल्ने सबै हड्डीहरू। मजाक है, सुस्त भाँच्यो भने करक्क गयो गयो।
चिसो हात लगाइदिन्छ। यही मिठो जान्न हेर्नु त, यस्तो गर्मीमा नुहाउन पनि आँसु र आँसु गर्ने। अहिले फुलल्ला चिसो पानी टाउको खुलाइन्न अहिले फेरि
त्यहाँ लैजाने फेरि हस्पिटल भर्ना गर्नु
यहाँ काट्दिने हो नि, यिनी त्यही बनाएर बस।
कहाँ? मजाक नभन, मजाक नभन। जाडो हुन्छ के?
मैले तातो पानी बसालिदिन्छु एक डेक्ची, ठुलै डेक्चीको।
आज मस्त निद लाग्छ आज।
निन्द्रा लाग्छ, झ्याल बन्द गर्ने फेरि झ्याल खुला छोडेर सुत्नु ल जाडो।
किन?
उता बाहिर पानी पनि आइरह अनि चिसो बस्ला फेरि। भर्खर लेखा कति दिनमा हस्पिटल होला फेरि। अहिले त हस्पिटल भन्दा पनि दबाई गर्ने पैसा पनि छैन। यस्तो बिजोग पनि छ, बल्ल पो बिजोग होला जस्तो छ काठमाडौँमा।
म विदेश जान्छु कि बुढी,
सुहाउने कुरा गरेर उहाँ पठाउनु म जान्छु।
तिमी गयो फेरि यहाँ कसले हेर्छ त?
तपाईँ चाहिँ नभएपछि म के गर्ने हेरेर बस्नु त, कसलाई हेरेर बस्नु त? यहाँ हेर्नु त हातमा मैला
कस्तो बेइज्जत थियो यार।
के को बेइज्जत हो?
सुस्त सुस्त भयो भयो, तन्के म चकक्क चम्किने।
उता फर्किनु ढाड मस्काइदिनु। अझ फरक फरक भाँच्छु भने रे। तपाईँ यसले रगटमै
ए छाला लैदिने कहाँ भाँडा पानी जुराले
यो भाँडा माने नहुने यो
चिसो जाडो हुन्छ कि तातो पानीले? तातो पानी किन तताएको त?
खल्ल शरीर नुहाउनलाई
अहिले एकछिन पके तातो पानीले जाडो हुन्छ कि? जाडो भइसक्यो, चिसो भयो भरे फेरि खोकी लाग्छ, सुरु हुन्छ। लिउ मन तातो भए पनि हुन्छ, लिउ
तातै छ कि
सुस्त छाला उडाइदिनुहोस्।
ढुङ्गामा पाइछ जस्तो सुस्तो गर्नु तपाईँ।
सुस्त सुस्त मायाले गर न, मायाले मायाले, अझै मायाले। मेरो बुढो हो भनेर जस्तो गर्ने।
के पनि अर्काको बुढो, अर्काको बुढोमा यसरी नुहाएर बस्थेँ, लत्ता ल्याएर हिँड्दिन्थेँ त्यहीँ सुहारेर। म थाकी जिन्दगीदेखि थाकिसकेको छु आफ्नो बुढालाई हेर्दा हेर्दै, अब अर्काको बुढो चाहिँ होइन मलाई कसैको पनि भएका बिच नभए के रे
सुस्त भाँचेला हड्डी।
घाँटी भाँचेला भन न। यहाँ र मैला साँच्चै कति छिटो छिटो मैला है जम्ने है तपाईँको। दबाईले होला क्या।
यो पानी भर्नु त, म तातो पानी खनाउँछु। साबुन लगाइदिनु, खोइ पानी हाल्नु दिनु।
सुस्त सुस्त हात चौबिया माथि नखोला। पछि सुस्त हिरा छाला लगिनिस्।
ए छुन भ्याएन, सुस्त सुस्त गर्नुहुन्छ मात्रै। यति गर्दा पनि जस दिनुहुन्न। अहिले म बिमारी हुन्थेँ नि, लात्ताले नि एक दिन कोखामा बिरामी भएर कोखा पल्टिँदा नि गाली गर्नुहुन्छ।
कहिले गरे है त्यस्तो त बोट माया म मैले जस्तो माया गर्ने बुढो कहिले कहिले पाउनेस्।
भो न्याप्यो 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 देखेको पहिला पनि, अहिले पनि बिमारीहरू बिमारी नहुँदा नि सबै देखिदिउँ।
तर टाउको दुख्दा मलाई भात मिठो हुन्न।
त्यही भएर एक थाल जान्छ।
तर एकपल्ट रुँदा म रातभरि रुन्छु।
भो न्याप्यो अस्ति त्यही भएर सम्झना कोखा गएर पल्टिँदा नि गाली गरेर 10,000 रोउने गराइथ्यो।
त्यही गालीमा त हुन्छ नि माया। माया खै
धेरै तातो भयो पानी,
ठिक्क
सास बढिहाल्यो। हात नचलाउनु न, हात सास बढ्छ भने के। अनि पानी त चलाउनु त, त्यो चिसो भयो, तातो भयो।
हो ठिक्क। पानी माथि नहाल्न धेरै पानी भ्याइयो भने नि
तताउँछु को तताउँछु।
म साबुन लगा भयो। अनि मैले त मिचेको थिएँ पहिले।
नुहाउन डराउनेले नुहाउन खोजेर पनि हुन्छ र।
काठमाडौँमा पानी पुऱ्याउनु पर्छ कि
आफूलाई जाडो भयो भनेर काठमाडौँमा पानी पुऱ्याउनु पर्छ भने
ढोका ढोका जागा हावा आयो, हावा आयो कि
आएको छैन है। अब त तपाईँलाई त्यस्तो महसुस लागेको हो कि? छिटो नुहाउनु, मजाक नगर्नु, तपाईँलाई गाह्रो भइसक्यो।
छिटो भएन अनि तैँले
तपाईँले हात नचलाउनु है, झन् अलिक गाह्रो भयो भने अलिक अर्को पर्छ। अगाडि फर्किनु त छिटो। मिच्न त अघि मिच्छ कि अलिअलि साबुन लगाइदिएको कि
चिसो हावा बाहिरबाट।
झ्यालबाट हो के
म जहिले पनि नुहाउने हावा आउँछ किन कि हावा आउँछ कि घामै लाग्दैन म नुहाउने बेला।
गाह्रो भयो के। ल सुन्नु, भयो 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 भयो, धेरै राम्रो नुहाउनु पऱ्यो होइन, गाह्रो भइहाल्यो।
साबुन त लगाइसक्यो भने खुट्टामा टाउको मिच उठ्यो दिमागले टाउको
चाहे धेरै के हेर्नु न फेरि
आयामा
चाहे भएर के जुनाले फेरि किन मिच्दी भन्नु होला। त्यो चाहे अति साह्रो छ कि, त्यही भएर मैले बेला बेला यहाँलाई कपाल खुल्किदिनु, त्यही भएर हो।
छिटो छिटो आयो पिरो भयो।
गाह्रो भयो न।
सास बढ्यो।
सास बढो, तिमी नहल्लिनु, तपाईँ नहल्लिनु है, म नुहाइदिन्छु। त्यो त अब बाँकी छ भाइ, हातै कुलो त मेरो। सास बढो, तपाईँ हात नचलाउनु, तपाईँ हात नचलाउनु त म नुहाउँछु कि छोरी। अब उठेर नुहाइदिउँ भने म अन्त अर्को हुनुहुन्छ, अनि त्यही भएर बसी बसी नुहाइदिन्छु। खै मुनिपट्टि धुनु पर्दैन होला कम्मरदेखि त ल। उठ्नु त म। अब चाहिँ नुहाएर पनि भ्याइयो, हिरो बनाइदियो अब मेरो बुढोलाई।
त्यो लिक्क तल्के हो है
अनि यो लगाइदिने गर्छु मैले नुहाइदिएपछि होइन।
के अरे फेस क्रिम होइन भ्यासलिन।
यो फेरि बडी लोसन लाउँछु, लगाइदिन्छु। र मैले पनि फेसमा यही चाहिँ लाउने हो होइन।
यो लगाइदिने गर्छु। यो फेरि विशेष सालीको हो है, फेरि
यो लाउने मान्छे गोरो हुन्छ है,
यो चाहिँ सालीको हो।
हल्का भयो जिउ पनि। कति
हल्का सास बढ
2 महिनापछि नै है।
नै 2 महिना त्यत्तिकै झुट बोल्नु। म चाहिँ रेगुलर नुहाइदिनँ, मैले हजुरहरूलाई पहिलाको भिडियो पनि भनेको थिएँ होइन, रेगुलर नुहाइदिने पनि गाह्रो हुन्छ होइन, फेरि एकदम चिसो हुन्छ। अब आज नुहाउनु भयो नि, आज चिसो हुन्छ उहाँलाई, पङ्खाहरू केही चलाउनु हुन्न।
बढी
बढी जे पनि मजाकै त छ नि जिन्दगी त चलाउनु।
मजाक गरे पो मजा आउँछ, हाँसिरहनु पर्छ, 2 दिनको जिन्दगी हो, के थाहा आज मर्ने हो कि भोलि मर्ने हो।
गलम फुर्किन्छु
बाबु
मर्नेका कुरा लिँदाखेरि मर्ने यहाँ के दाउरो गर्ने, यहाँ मेरो जिन्दगीमा आइथ्यो त गएको हुन्थ्यो तर कोही
को बाँच्छ र सबै मर्ने त हो नि एक न एक दिन।
हो कर यति छिटो किन छोड्ने त? अहिले त यो भनेको त खाम्ला लाम्ला भन्ने उमेर हो कर।
त्यही त हाँसौँला बोलौँला, त्यही त हो नि। सुनिल दाइ फोन आयो,
उठाउनु न किन
म उठाउन किन उठाउनु त मैले
कसले त
अहिले
कसले नगर्नु त गर्न खोइ किन हो?
अहिले पर्छ एकछिन, पहिला मलाई राम्रो बनाएको न,
के इमर्जेन्सी हो कि कसले न
अहिले गऱ्यो भने चाहिँ अहिले एकछिन नाका सेतै लाऊ।
खै यो बुढो पनि तरुणो पल्टिने त्यसै।
सेन्ट कहाँ छ? सेन्ट टिकटक बनाउने यो हातमा।
आफै भन्नु त कति थकै लाग्दो, बिहानभरि ठेलामा सब्जी धकेलेर आयो, तडाएर पकायो
ए आज मात्रै हो कि भोलि पर्दैन नुहाइदिन,
हराएर। नुहाइदिन पर्दैन तिमीलाई, केही पनि गर्न पर्दैन तपाईँलाई।
केही पर्दैन, पकाएर दिए हुन्छ बास, त्यति हो। एक छक्का खुवाउन सक्छस् नि पकाएर?
किन एक चक्कल पकाएर खान्छु?
नभए मेरो छोरीलाई पनि दिन्थे, अझ छोरी पनि भइछ गर्ने।
हेर्नु त यत्रो सान छोरीको, छोरीले बोकिदिली नि होइन 28 किलोको अक्सिजन, ए अरू त्यो
बोक्छ अचेल त, के हस्पिटलमा बोकी कि त हो नि, बोकेर हस्पिटलमा डिस्चार्ज गरेर लिएर आइदियो।
80 किलोको अक्सिजन बोक्छ नानीले।
औँसी कि लागेर भन्ने बच्चा है अरे।
नानीले चाहिँ हेर्नु हस्पिटलबाट बाबालाई भर्ना गरेर वहीँ छोडेर आएको थिएँ होइन, त्यसपछि मलाई पनि सन्चो थिएन, गाह्रो भएको थियो। नानीले आफै डिस्चार्ज गरेर घर लिएर आएर आइकिन त्यत्रो 28 किलोको दुईवटा सिलिन्डर थिए, पालैसित बोकेर सेक्युरिटीलाई भन्नु व्हिलचेयरमा हालिचेर ट्याक्सीमा हालेर यहाँ घर झोला झम्बो झोला सबै बोकेर आइथ्यो। अब त काठा पनि भइछिन् छोरी।
ओइ काकुरी म खाइदिनु बाबालाई
बुढाले त नयाँ टी सर्ट लगायो त
हिजो लाएको
त्यत्तिकै बिहान होइन र।
होइन,
यो चाहिँ पुनम दिदीले ल्याइदिनु भएको अस्ति।
गिफ्ट आएको गिफ्ट। बल्ल देखेँ नि,
मलाई त पर्दैन कि मुख बाउलालाई त
कस्तो देखेँ नानी म?
हिजो
सेन्ट लिउ, सेन्ट सेन्ट हान त सर।
फेरि सुरु भइहाल्यो अब सेन्ट हान्न पऱ्यो त। लु दारी त यहाँ त काटिन्छ है।
तिमी लामो मान्छे, अब पैसा 10 रुपियाँ कम दिन्छु अनि। खुट्टामा खुट्टामा तल खुट्टामा
मलाई यता ल्याइदिन्छ।
खुट्टा नछो
केही हुन्न, छोरा पनि छोरी, छोरी पनि छोरा हुन्।
नछो किन नानी खुट्टा छुनुहुन्न?
त्यो पाइतालो सुनाउनु छोरी
छोड्दे छोड्दे फेरि जुत्ती गर्छ।
के भन्छ अरे, भोलि पर्सि मरेपछि टुप्पी काट्ने त यही हो।
मरेपछि के एउटा बाँचुन्जेल त नदिनु नि, पाप लाग्छ नि।
टुप्पी काटेर किरे बस्ने छोरी त यिनै हुन्, म मरे पनि तपाईँ मरे पनि।
खै कहाँ भयो त्यो पर्फ्युम?
हो कि नै छोरी? बस्छु कि भन्नु त, हामी मऱ्यो किरे बस्छु कि नै?
उहाँ दराजमा छ हेर त।
बस्दैन।
म मऱ्यो नि
बस्छु। के बोले होला?
म पनि त अर्काकी छोरी नि, किन मलाई हेर त त्यो सेन्ट
आँखामा पऱ्यो। यहाँ यहाँ ल यता यता यहाँ यहाँ यहाँ
त्यो असर गर्छ क्या धेरै।
भयो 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 ल
नगर्न सकिँदा
भयो आँखा भयो।
फोक्सोको बिमारीले यस्तो सेन्ट लाएर बस्ने,
छिटो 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 भयो।
मलाई फेरि एलर्जी खालको के साँच्ची भने।
एउटा गोली त एउटा काली।
नगर्नु छोरी, धेरै झ्याल नखोल, बाउलाई गाह्रो हुन्छ, चिसो हुन्छ आज नखानु। सब्जी ढाक त, पानी आयो दोब्रो छोरी,
ए पानी आयो। डुब्नु डुब्नु बिचले
त्यो छाता निकालेर त्यो सब्जी ढाक्दै छिटो रेनकोटले
मलाई छाता खोल्ने आउँदैन।
निकालेर यता राख्दै म अहिले गर्छु। आउँछ किन आउँछ दबाउनु त छिटो, त पानीले भिजाउँछ कि सब्जी।
अनि के हुन्छ र?
कुन चाहिँ गर
भोक लाग्यो।
खाना खान्छु अहिले एकछिन।
भर्खरै मैले पराठा बनाएर लैदिएँ होइन,
ल छिटो छिटो।
भएका पराठाभरि सबै बाँडेर भ्याउने, अनि तँलाई भोक लाग्दैन? आफूले खाना खान नपाउँदै हतार हतार झन् छोराछोरीलाई भनेर लैदियो त भयो।
ढोका खोलिन होला। किन ढोका खोलिन मम्मी? यहाँ खोल्यो।
मुखा लगाइएन,
सबैजनालाई भिडियो लाइक सब्सक्राइब गरिदिनु होला
मम्मी, छाता लगाएको छ।
होइन,
त्यही त भने छाता निकालेर रेनकोट लगाऊ के।
सबैजनाले माया गरिदिनु होला यो भिडियोलाई।
यो विशेष हेर्नु न मेरो बुढा जमानाको त हिरो हुन् कर होइन। अनि यहाँ पनि छ
भयो यति।
यति माया गर्दाखेरि पनि कतिवटा त मत्तिन्छन् कि नि त।
हस् त सबैजनालाई धन्यवाद। लाइक सब्सक्राइब गरिदिनु होला सबैजनाले।
सुरुबाट लास्टसम्म पनि हेरिदिनु होला र जति अरू भिडियोमा माया गर्नुभएको त्योभन्दा झन् डबल माया गरिदिनु होला होइन। सम्पूर्णलाई thank you so much. हामीबाट केही गल्ती भएको छ भने, घटी कमजोरी छ भने पनि कमेन्टमा लेखिदिनु होला होइन। नयाँ सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ। हाम्रो फोन नम्बर पनि छ त्यहाँ होइन, छ है छैन?
फोन नम्बर छैन, फोन नम्बर राखिदिउँला।
सुझाव सल्लाह दिनु छ भने फोन नम्बर त्यहाँ राखिदिन्छौँ, हजुरहरूले कल गर्दा हुन्छ होइन। वाट्सएप, भाइबर हामीसँग सबै हामी त्यसैमा छ होइन।
हस् त बाई सबैजनालाई। जानु सबैजना, आयो पानी आयो ल।